ल जोडिनु भयो सबैजना है। ल अब ढिला नगरी अगाडि बढौँ। येलो प्लान्ट उपनामले चिनिने ग्रह कुन हो? केले? येलो प्लान्ट हो। येलो प्लान्ट उपनामले चिनिने ग्रह कुन हो? अप्सन ए बृहस्पति, मङ्गल, शनि, अरुण। कुन ग्रह होला? कमेन्ट गरौँ सबैजना साथीहरू है, कमेन्ट गरौँ, कमेन्ट गरौँ, प्रश्नको उत्तर कमेन्ट गरौँ है। येलो प्लान्ट उपनामले चिनिने ग्रह कुन हो? कुन होला येलो प्लान्ट उपनामले चिनिने ग्रह? येलो प्लान्ट भनेको पहेँलो सुन्दर ग्रह, पहेँलो सुन्दर ग्रह हैन। यो येलो प्लान्ट उपनामले चिनिने ग्रह कुन हो? अब बृहस्पति सबैभन्दा ठुलो ग्रह हो। यो सबैभन्दा के हो त? ठुलो ग्रह बृहस्पति है। र यो बृहस्पतिको जुन यो ठुलो ग्रह छ यसको उपग्रह के हो त? गेनिमेड हो। गेनिमेड ठुलो उपग्रह हैन, गेनिमेड हो। अब मङ्गल, मङ्गल भनेको रातो ग्रह। कस्तो त? रातो ग्रह मङ्गल। मङ्गल ग्रह कस्तो रहेछ? रातो। पहेँलो र सुन्दर ग्रह भनेको शनि, पहेँलो ग्रह, सुन्दर ग्रह। यसको सही उत्तर के हो त? शनि। अब अरुण भनेको कस्तो ग्रह हो त? हरियो। कस्तो ग्रह त? हरियो ग्रह हो। कुन? अरुण। येलो प्लान्ट उपनामले चिनिने ग्रह कुन हो त? शनि ग्रह हो, जसलाई पहेँलो सुन्दर ग्रह पनि भनिन्छ है। बृहस्पति सबैभन्दा ठुलो ग्रह हो हैन, बृहस्पति सबैभन्दा ठुलो ग्रह हो। रातो ग्रह मङ्गल हो। पहेँलो प्लान्ट, येलो प्लान्ट जसलाई कुन नामले चिनिँदो रहेछ त? यो उपनामले चिनिने ग्रह भनेको शनि ग्रह, हरियो ग्रह अरुण ग्रह हो। अर्को प्रश्नमा जाउँ। प्रश्न नम्बर 2 हेरौँ। प्रशान्त महासागरको सरदर गहिराई कति रहेको छ? सरदर गहिराई कति रहेको छ? 3900 मिटर, 2400 मिटर, 3700 मिटर, 4300 मिटर। ल कमेन्ट गरौँ है, कमेन्ट गरौँ, कमेन्ट गरौँ है, सबैजना कमेन्ट गरौँ, सबैजना कमेन्ट गरौँ। कमेन्ट गर्ने समय त छ नि त यहाँहरूलाई, 4-5 सेकेन्डमा मजाले कमेन्ट गर्न सकिन्छ है। ल, प्रशान्त महासागरको सरदर गहिराई कति रहेको छ? कति रहेको छ प्रशान्त महासागरको सरदर गहिराई? हो, जसको 70 पोइन्ट कति प्रतिशत? 70.8% पानी हैन, के त? पानी। जुन महासागरहरू, कतिवटा महासागरहरू छन्? 5वटा महासागरहरू हैन। अब जमिनको भाग कति हो त? 29.2%। कति त? 29.2%। जमिनतर्फ कति त? 7 महादेशहरू छन्। यो त हामीले सबै पढ्नुभयो होला, 7 महादेश हैन। अब हामीलाई के भनेको छ? प्रशान्त महासागरको सरदर गहिराई कति रहेको छ? 70.8% भित्रकै 5वटा महासागरमध्ये प्रशान्त महासागर सबैभन्दा ठुलो महासागर, गहिराई महासागर, सबैभन्दा ठुलो गहिरो र के भएको छ यसको? सबैभन्दा ठुलो गहिरो महासागर हो। त्यो कुन महासागर हो? प्रशान्त महासागर हो। हामीलाई के भनेको छ? प्रशान्त महासागरको सरदर गहिराई कति किमी रहेको छ? कति रहेको छ भनेको छ? कति रहेको होला? 3000। 3000 कति हो? प्रशान्तको गहिराई 4300 मिटर रहेको छ है। सबैभन्दा ठुलो महासागर हैन प्रशान्त महासागर। यसको गहिराई पनि सबैभन्दा, यसको उचाइ पनि सबैभन्दा, गहिराई पनि सबैभन्दा बढी रहेको छ। यो 4300 मिटर छ यसको गहिराई हो। यो प्रशान्त महासागरको गहिरो भागको नाम के हो त? Mariana trench. के हो? मारियाना ट्रेन्च हो यसको सबैभन्दा गहिरो भागको नाम। प्रशान्त महासागरको गहिरो भागको नाम के हो त? मारियाना ट्रेन्च हो। अब 3900 मिटर, 3900 मिटर त हिन्द महासागर हो। यो भनेको कुन हो? हिन्द महासागर। 2400 मिटर कुमेरुको, 3700 मिटर कति त? आन्ध्रको हो है। ल, सबैभन्दा ठुलो प्रशान्त, सबैभन्दा सानो कुन हो? सुमेरु हो। ल ठिक छ, ल ठिक छ, धेरैजनाले कमेन्ट गर्नुभएको छ, ठिक छ। ल ल, अब अगाडि बढौँ। प्रश्न नम्बर 3 हेरौँ। समुद्रबाट नजिकको जलवायु मधुर, जसलाई मिल्ड हुन्छ भने टाढाको जलवायु कस्तो हुन्छ भनेको छ कि हो।
के हुन्छ भने मिल्ड, एमएल मिल्ड हुन्छ भने टाढाको जलवायु कस्तो हुन्छ? विषम, हैन? कस्तो हुन्छ? धेरै गर्मी, हिउँदमा बढी ठन्डा, के अरे चिसो ठन्डा हुने, माथिका सबै। यसको सही उत्तर के हो त? माथिका सबै, माथिका सबै। प्रश्न नम्बर 4 हेरौँ। सगरमाथा हिमालको आधार शिविर नाम्चे बजार कति मिटर उचाइमा रहेको छ? सगरमाथा हिमालको आधार शिविर नाम्चे बजार कति मिटर उचाइमा रहेको छ? Option A 5356 metre, option B 5653 metre, option C 5355 metre, option D 5636 metre. कति मिटर उचाइमा रहेको छ? सगरमाथालाई माउन्ट एभरेस्ट भन्ने व्यक्ति को हुन्? कुन? गोर्जे हुन्, हैन? बाबुराम आचार्यले सगरमाथा नाम राख्नुभएको, सगरमाथा नाम राख्ने व्यक्ति को त बाबुराम आचार्य। 15औं चुली पनि बाबुराम आचार्यले चाहिँ राख्नुभएको, हैन? तेस्रो ध्रुव जुनलाई थर्ड पोल भनिन्छ, जसले माइकलले राखेको, हैन? अब सगरमाथा हिमालको आधार शिविर नाम्चे बजार कति मिटर उचाइमा छ भनेको छ। सगरमाथा कुन हिमश्रृङ्खला अन्तर्गत पर्दछ? खुम्बु महालङ्गुर हिमश्रृङ्खला अन्तर्गत पर्दछ। यसको उचाइ 8848 मिटर छ, 8848.86 मिटर उचाइ रहेको छ, हैन? कहाँ अवस्थित छ? सोलुखुम्बुमा अवस्थित छ। कुन जिल्ला? सोलुखुम्बु जिल्लामा पर्दछ। कति नम्बर प्रदेशमा? 1 नम्बर प्रदेशमा। अब आधार शिविर नाम्चे बजार कति मिटर उचाइमा छ भनेको छ। कति मिटर छ? 5356 मिटर, 5356 मिटर उचाइमा रहेको छ। ल अर्को प्रश्नमा जाउँ। नेपालमा सामुदायिक वनको अवधारणालाई सर्वप्रथम कहिले कानुनी मान्यता दिइयो? विक्रमसम्म 2013, विक्रमसम्म 2023, विक्रमसम्म 2028, विक्रमसम्म 2035। नेपालमा सामुदायिक वनको अवधारणालाई सर्वप्रथम कहिले कानुनी मान्यता दियो? ल कमेन्ट गरौँ, कमेन्ट गरौँ साथीहरू। कानुनी मान्यता कहिले दियो? कानुनी मान्यता कहिले दियो भनेको छ। कानुनी मान्यता कहिले दियो त? 2000 कतिमा? 35मा। कतिमा त? 2035मा है। ल प्रश्न नम्बर 6 हेरौँ। बौद्ध धर्म अनुसार कुन रङले बुद्धको शरीरलाई जनाउँदछ? कुन रड भएको छ? कुन रङ हो? कुन रङ हो? बौद्ध धर्म अनुसार कुन रङले बुद्धको शरीरलाई जनाउँदछ? अप्सन ए पहेँलो, कलेजी, सेतो, निलो। कुन रङले जनाउँदछ? कमेन्ट गरौँ साथीहरू। अब यो पहेँलो भनेको के हो त? अस्थि धातु, अस्थि धातु के? अस्थि धातु हैन। अब कलेजी भनेको यो चाहिँ अन्तःसंस्करण, अन्तःसंस्करण हो। अब सेतो दाँत भनेको सही उत्तर के हो त? निलो। निलो रङले बुद्धको शरीरलाई जनाउँदछ भनेर बुझौँ। ल प्रश्न नम्बर 7 हेरौँ। नेपालमा पहिलो विद्यालय निरीक्षक को हुन्? नेपालमा पहिलो विद्यालय निरीक्षक को हुन्? लोकराज पाण्डे, सूर्यप्रसाद डुङ्गेल, मिस्टर क्यानिङ, निरपजङ राणा। नेपालमा पहिलो विद्यालय निरीक्षक को हुन्? पहिलो विद्यालय निरीक्षक को हुन् त? सूर्यप्रसाद डुङ्गेल हुन्। सूर्यप्रसाद डुङ्गेल। मिस्टर क्यानिङ के हुन् त? प्रधानाध्यापक हुन्। यी प्रधानाध्यापक मिस्टर क्यानिङ है। ल अर्को प्रश्नमा जाउँ। देखाएको कुन भनाइ बेठिक छ? देखाएको कुन भनाइ बेठिक छ? सनपाट खेतीका लागि प्रसिद्ध जिल्ला सुनसरी, मोरङ र झापा हुन् हैन। सुर्ती खेतीका लागि हलुका बालुवा मिश्रित पाङ्गो माटो उपयुक्त हुन्छ। नेपालमा उत्पादन हुने प्रमुख औद्योगिक बाली सनपाट, उखु र सुर्ती हुन्। सुर्ती खेतीका लागि प्रमुख क्षेत्र पहाड हो। कुन भनाइ ठिक छ दिएको मध्ये?
अप्सन ए पनि ठिक छ, अप्सन बी पनि ठिक छ, अप्सन सी पनि ठिक छ, तर अप्सन डी ठिक छैन। सुर्ती खेतीका लागि प्रमुख क्षेत्र भनेको तराई, भाबर, दुनु क्षेत्र हो है। तराई, भाबर र दुनु क्षेत्र सुर्ती खेतीका लागि प्रसिद्ध क्षेत्र भनेको। नेपालमा सबैभन्दा पहिले स्थापना भएको उद्योग कुन हो? रघुपति जुट मिल, बालाजु कपडा उद्योग, हैन, जुद्ध म्याच फ्याक्ट्री, विराटनगर जुट मिल। कुन होला? नेपालमा सबैभन्दा पहिले स्थापना भएको उद्योग कुन हो? विराटनगर जुट मिल हो। कुन हो त? विराटनगर जुट मिल हो। प्रश्न नम्बर 10 हेरौँ। वातावरण संरक्षण ऐन 2053 अनुसार जैविक विविधता भन्नाले केलाई बुझाउँछ? पारिस्थितिकीय प्रणाली विविधता, पारिस्थितिकीय प्रणाली विविधता, प्रजातीय विविधता, वंशाणुगत विविधता, माथिका सबै। वातावरण संरक्षण ऐन 2053 अनुसार जैविक विविधता भन्नाले केलाई बुझाउँछ? कमेन्ट गरौँ साथीहरू। माथिका सबै, माथिका सबै हुन् है। प्रश्न नम्बर 11 हेरौँ। प्रसिद्ध वैज्ञानिक न्युटनको जन्म कहाँ भएको हो? इटालीको, बेलायतको, ग्रिसको, जर्मनीको। प्रसिद्ध वैज्ञानिक न्युटनको जन्म कहाँ भएको हो? कहाँ भएको साथीहरू कमेन्ट गरौँ त, कहाँ भएको हो? बेलायतको किङसायरमा भएको, बेलायतको किङसायरमा भएको है। प्रश्न नम्बर 12 हेरौँ। नेपाल र भारतबीच सुगौली सन्धि कहिले भएको हो? नेपाल र भारतबीच सुगौली सन्धि कहिले भएको हो? कहिले भएको हो? 3 फेब्रुअरी 1816, 3 मार्च 1816, 3 मे 1816, 13 मार्च 1816। नेपाल र भारतबीच सुगौली सन्धि कहिले भएको हो त? कहिले भएको हो? 3 मार्च 1816 मा भएको हो। इन्डियाको इस्ट इन्डिया कम्पनी बीच र नेपालले यसको चाहिँ उताबाट बराड शाहले चाहिँ हस्ताक्षर गरेको इन्डिया इस्ट कम्पनीबाट, भारतको तर्फबाट, नेपालको तर्फबाट गजराज मिश्रले हस्ताक्षर गरेका है। ल प्रश्न नम्बर 13, तलको कुन भनाइ बेठिक छ? संयुक्त राष्ट्रसङ्घको सुरक्षा परिषदका स्थायी सदस्य राष्ट्रहरूलाई प्राप्त हुने विशेषाधिकार भिटो हो भनेको छ। विशेष अधिकार भिटो हो, यो पनि ठिक छ। युएनओको सुरक्षा परिषदमा, सुरक्षा है, सुरक्षा परिषदमा सबैभन्दा पहिले भिटो पावर प्रयोग गर्ने राष्ट्र सोभियत सङ्घ हो, यो पनि ठिक छ। सुरक्षा परिषदमा सबैभन्दा बढी पटक भिटो पावर प्रयोग गर्ने राष्ट्र कुन हो? यो रुस हो, यो पनि ठिक छ। युएन सुरक्षा परिषद 5 स्थायी र 9 स्थायी सदस्य रहन्छन् भनेको छ। 5 स्थायी ठिक छ, तर 9 स्थायी होइन, 10 स्थायी रहन्छन्। कति त? 10 रहन्छन्। त्यसैले चाहिँ यो प्रश्नको उत्तर अप्सन डी रहेको छ। ल अब हामी चाहिँ अर्को प्रश्नमा बढौँ। राष्ट्रिय कर दिवस 2080 को अवसरमा आयोजित कर सप्ताह समापन कार्यक्रममा व्यक्तिगत आयतर्फ सर्वाधिक कर तिरी सम्मानित उद्यमी को हुन् भनेको छ। सम्मानित उद्यमी को हुन् त? विजय कुमार शाह, उदय शमशेर राणा, विनोद चौधरी, चन्द्रप्रसाद ढकाल को हुन्? 2080 को है कर तिरी, व्यक्तिगत आयतर्फ सर्वाधिक कर तिरी सम्मानित उद्यमी को रहेछन् त? सम्मानित उद्यमी हुन् विजय कुमार शाह। को हुन् त? विजय कुमार शाह हुन्। प्रश्न नम्बर 15 हेरौँ। जलवायु परिवर्तन सम्बन्धी सम्मेलन कोप 28 कहिले र कहाँ सम्पन्न भएको हो? सन् 2013 नोभेम्बर 30 डिसेम्बर 12 पेरिसको फ्रान्स। के रे? सन् 2023 नोभेम्बर 30 डिसेम्बर 12 दुबई संयुक्त अरब इमिरेट्स। सन् 2023 नोभेम्बर 30 डिसेम्बर 4 कतार। सन् 2023 नोभेम्बर 30 डिसेम्बर दिल्ली, यो दिल्ली हो है, दिल्ली, दिल्ली भारत। कहाँ भएको? फ्रान्समा भएको हो कि अरब इमिरेट्समा भएको हो कि कतारमा भएको हो कि भारतमा कहाँ भएको हो त? कोप 28 जलवायु परिवर्तन सम्बन्धी सम्मेलन कोप 28 कहाँ र कहिले सम्पन्न भएको हो? कमेन्ट गरौँ साथीहरू, कहाँ र कहिले सम्पन्न भएको हो यो? यो कहाँ भएको हो त? सन् 2023 नोभेम्बर 30 डिसेम्बर 12 मा दुबईमा, हैन, संयुक्त अरब इमिरेट्सको दुबईमा भएको हो यो। ल, दुबईमा। प्रश्न नम्बर 16, राष्ट्रिय किताबखाना शिक्षकको काम तलका मध्ये कुन होइन? स्थायी शिक्षकको वार्षिक तलबी प्रतिवेदन पारित, स्थायी शिक्षकको स्थायी ठेगाना परिवर्तन, अस्थायी शिक्षकहरूको सम्पत्ति विवरणको अभिलेख, स्थायी शिक्षकहरूको अभिलेखको सूचना केन्द्र। भनेपछि यो अप्सन सी को काम चाहिँ होइन, यो चाहिँ पालिकाको काम हो, हैन, यो राष्ट्रिय किताबखानाको काम चाहिँ होइन। प्रश्न नम्बर 17, तलका बुँदा अध्ययन गरी जोडा मिलाउनुहोस्। पुस्तकीय ज्ञानमा आधारित शिक्षा, सक्षमतामा केन्द्रित शिक्षा, आवश्यकतामुखी शिक्षा, प्राकृतिक वातावरणबाट सिक्ने शिक्षा, अनौपचारिक शिक्षा यता कमा खमा औपचारिक शिक्षा, शिक्षाको व्यापक अर्थ, अनियमित शिक्षा। भनेको बुँदाहरूबिच जोडा मिलाउनुहोस् भनेको छ। कुन होला जोडा मिलाउँ त? अप्सन बनाऊ त, कुन अप्सन सही छ अप्सन बनाऊ है, कमेन्ट गरौँ साथीहरू। पुस्तकीय ज्ञानमा आधारित शिक्षा भनेको औपचारिक शिक्षा हो, हैन। पुस्तकीय ज्ञानमा आधारित शिक्षा कस्तो शिक्षा हो त? औपचारिक शिक्षा हो। सक्षमतामा केन्द्रित शिक्षा भनेको शिक्षाको व्यापक अर्थ हो। आवश्यकतामुखी शिक्षा भनेको अनौपचारिक शिक्षा हो भने प्राकृतिक वातावरणबाट सिकिने शिक्षा भनेको के हो त? नियमित शिक्षा हो। भनेपछि यसको अप्सन कुन सही रहेको छ त? 1 को ख, 2 को ग, 3 को क भने 4 को घ, अप्सन ए सही रहेको छ है। ल, प्रश्न नम्बर 18 हेरौँ। मनोविज्ञानको अर्थमा देखिएको परिवर्तनको उपयुक्त क्रम कुन हो? मनोविज्ञानको अर्थमा देखिएको परिवर्तन उपयुक्त क्रम कुन होला त? आत्मा, मस्तिष्क, व्यवहार, चेतना। आत्मा, मस्तिष्क, व्यवहार होइन कि आत्मा, मस्तिष्क, चेतना र व्यवहार हो। आत्मा, मस्तिष्क, चेतना र व्यवहार हो है। मनोविज्ञानको अर्थमा देखिएको परिवर्तनको उपयुक्त क्रम आत्मा, मस्तिष्क, चेतना र व्यवहार हो। प्रश्न नम्बर 19 हेरौँ। मानव विकासका सन्दर्भमा यौवनावस्थाका विशेषताहरू तलका मध्ये कुन होइन? यौवनावस्था खप्टिएको अवस्था हो, यौवनावस्था नकारात्मक अवस्था हो, यौवनावस्था तीव्र परिवर्तन र वृद्धिको समय हो, यौवनावस्था परिचय खोज्ने उमेर हो। मानव विकासका सन्दर्भमा यौवनावस्थाका विशेषताहरू तलको मध्ये कुन होइन? विशेषता कुन होइन भनेको छ। अप्सन ए पनि हो, बी पनि हो, सी पनि हो, यो विशेषता हो, तर चाहिँ यौवनावस्थामा परिचय खोज्ने उमेर चाहिँ होइन, यो किशोर अवस्थाको हो। यो चाहिँ कुन अवस्थाको हो त? किशोर अवस्थाको, जसलाई आदिबेरीको अवस्था पनि भनिन्छ। प्रश्न नम्बर 20 हेरौँ। व्यवहारवादी सिकाइ सिद्धान्तलाई ब्ल्याक बक्स थ्योरीका रूपमा चिनिनुको प्रमुख कारण के हो? नियन्त्रित वातावरणमा सिकाइ हुने भएकाले, उत्तेजना र प्रतिक्रियाको माध्यमबाट सिकाइ हुने भएकाले, हैन, हुने भएकाले, वातावरणीय प्रभावले अपेक्षित बानी निर्माण गर्न सकिने भएकाले, वस्तुगत अध्ययन विधिबाट प्राणीका व्यवहारको अध्ययन गर्ने भनेको छ। कुन होला? यो कुन हो त? नियन्त्रित वातावरणमा हुने सिकाइ भएकाले हो है प्रमुख कारण। शारीरिक आवश्यकतासँग सम्बन्धित उत्प्रेरणा कुन हो? जन्मजात उत्प्रेरणा, आर्जित प्रेरणा, कृत्रिम प्रेरणा, सामाजिक प्रेरणा कुन हो? शारीरिक आवश्यकतासँग सम्बन्धित प्रेरणा कुन रहेछ त? शारीरिक आवश्यकतासँग सम्बन्धित प्रेरणा कुन हो? यो चाहिँ कुन होला? यो कुन हो त? शारीरिक आवश्यकतासँग भनेपछि यो जन्मजात प्रेरणा हो। भोक, निन्द्रा सबै कुरा जन्मजात प्रेरणा भयो, हैन। अब आर्जित प्रेरणा जुन छ यो के अरे जन्मजात र आर्जित गरेर दुईटा छन् यसमा। आर्जित भनेको बाहिरी हो, हैन। यो चाहिँ शारीरिक भनेको नेचर हो कि नेचुरल। ल, प्रश्न नम्बर 22 हेरौँ। डोनाल्ड जोहरले थप गरेको बौद्धिकताको प्रकार तलका मध्ये कुन हो? आध्यात्मिक, प्रकृतिमुखी, दृश्यात्मक, चित्रात्मक कुन हो? कुन होला साथीहरू? कमेन्ट गरौँ त कुन होला? अब 1983मा हवार्ड को त हवार्ड गार्नर जो छन्, हवार्ड गार्नरले सम्बन्धित कतिवटा 8वटा के गरेका छन्? प्रतिपादन गरेका छन्। तर पछि 1997मा एउटा थपिदिए। कसले? जोहरले, डोनाल्ड जोहरले थपेर कतिवटा, एउटा थपेर कतिवटा पुर्याए त? 8वटाबाट 9वटा पुर्याए। त्यो पछि थपिएको कुन रहेछ त? आध्यात्मिक रहेछ। कुन रहेछ? आध्यात्मिक रहेछ। ए ल, प्रश्न नम्बर 23मा जाउँ। सिकारुको सामान्य योग्यताले ज्ञान वा लिपि प्राप्त गरेपछि सिकारुको विशिष्ट योग्यताले विशिष्टीकरण गर्न सकेमा सिकाइ प्रभावकारी हुने मान्यता कुन सिद्धान्तले राख्दछ? अप्सन ए दिमागी अनुशासनको सिद्धान्त, अप्सन बी सामान्यकरणको सिद्धान्त, अप्सन सी तत्त्वहरूको सिद्धान्त, अप्सन डी सामान्य र विशेष योग्यताको सिद्धान्त। कुन सिद्धान्तले राख्दछ? यो कुन सिद्धान्तले राख्दछ त? सामान्य र विशेष योग्यताको सिद्धान्त, सामान्य र विशेष योग्यताको सिद्धान्तले राख्दछ। प्रश्न नम्बर 23 हेरौँ। स्मृतिका प्रक्रिया तथा चरणहरूको उपयुक्त क्रम कुन हो? उपयुक्त चरण कुन हो भनेको छ। उपयुक्त चरण कुन हो त? प्राप्ति, सङ्केतीकरण, भण्डारण र पुनःप्राप्ति चाहिँ उपयुक्त क्रम हो। प्राप्ति, सङ्केतीकरण, भण्डारण र पुनःप्राप्ति हो। प्रश्न नम्बर 25 हेरौँ। राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार सिकाइ सहजीकरण प्रक्रियाको केन्द्रबिन्दु कुन हो? विद्यार्थीको सिकाइ, सिकाइ वातावरण, शिक्षणीय विषयवस्तु, बाल मनोविज्ञान। सिकाइ सहजीकरणको प्रक्रियाको केन्द्रबिन्दु कुन हो त? विद्यार्थी सिकाइ हो नि त। कुन हो? विद्यार्थी सिकाइ सिद्धान्त हो। ल, आजलाई यति नै है।